नमस्कार, हाम्रो आफ्नै टिभीमा तपाईलाई स्वागत छ। आज हामी अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो नेपाल आइडलको फाइनल हुनै लाग्दा चर्चित गायक रामकृष्ण ढकाल जुन विवादमा तानेका छन्, निशान भट्टराईको पक्षमा बोलेर जुन बाहुनवादलाई प्रश्रय दिएको आरोप खेपिरहेका छन्, सँगसँगै यति बेला फेरि गुगल ब्वाय नामले चिनिने अर्का बाहुन पुत्र आदित्य दाहालले गरेको भविष्यवाणीले सनसनीपूर्ण विवादित चर्चा जन्माएको छ। यही प्रसङ्गको गहिराईसम्म तपाईलाई पुर्याउने कोसिस गर्दैछौँ। यो रिपोर्ट श्रृङ्खलाको अन्तसम्म साथ दिन तपाईलाई अनुरोध गर्दछु। नेपाल आइडलको मञ्चमा गेस्ट बनेर पुगेका चर्चित गायक रामकृष्ण ढकालले निशान भट्टराईको प्रशंसा गर्दै म भोट पनि गर्छु होला तिमीलाई भन्ने अभिव्यक्ति दिएपछि एक थरी मान्छेहरू ढकाललाई बाहुनवादीको आरोप लगाएका छन्। बुद्ध लामा र सागर आलेको विषयमा नबोलेको अथवा त्यो विषयलाई नछोएको र सिधै ब्राह्मणवादलाई अँगालेर निशान भट्टराईको अँगालो हालेको आरोपको खण्डन गर्न मै भ्याइ नभ्याइ छ रामकृष्ण ढकाललाई यति बेला। आदरणीय दर्शकवृन्द, आज हामीले रामकृष्ण ढकालको प्रसङ्गपछि ताजा इस्युका रूपमा जन्मिएको गुगल ब्वायको भविष्यवाणी, जुन भविष्यवाणी नेपाल आइडलसँग सम्बन्धित रह्यो, यही एक्सक्लुसिभ विषयको चिरफार गर्दैछौँ। कापीमा लेखेर भविष्यवाणी गर्ने गुगल ब्वाय आदित्य दाहालले नेपाल आइडलको विजेता निशान भट्टराई हुन्छ भनेर भविष्यवाणी दिएपछि फेरि अर्को सनसनी मचिएको छ खबरको दुनियाँमा। यति बेला नेपाली रियालिटी सो मध्येकै सबैभन्दा ठूलो पुरस्कार राशि रहेको नेपाल आइडलको विजेताले 20 लाख नगद राशि र महिन्द्रा KUV 100 car पनि प्राप्त गर्नेछ भने फर्स्ट रनर अपले 15 लाख नगद रुपियाँ राशि र सेकेन्ड रनर अपले 10 लाख रुपियाँ राशि नगद पुरस्कार प्राप्त गर्नेछ। यो पनि एउटा आकर्षणको विषय हुन सक्ला, तर हजारौंलाई पछारेर टप फोरमा आइपुगेका सागर आले, बुद्ध लामा, प्रताप दास र निशान भट्टराई मध्ये एक मात्रै नेपाल आइडल बन्ने निश्चित छ र त्यो निर्णय कुनै पण्डित, ज्योतिष र गायकले होइन, जनताको भोटले गर्नेछ। यो सबैलाई थाहा भएकै कुरा हो दर्शकवृन्द। तर अहिले चर्चा परिचर्चाको विषयलाई हेर्दा कुनै बाहुनलाई सपोर्ट गर्ने, कुनै अर्कोलाई सपोर्ट गर्ने व्यक्तिको निर्णय नै हाबी हुने हो कि भन्ने कसैलाई लागिरहेको पनि हुन सक्छ दर्शकवृन्द। दर्शकवृन्द, रामकृष्ण ढकालले निशान भट्टराईलाई तिम्रो सो राम्रो लाग्यो, सायद म भोट गर्छु होला भन्ने अभिव्यक्ति दिँदा हजारौंले फेसबुक, ट्विटरदेखि युट्युब मार्फत समेत रामकृष्ण ढकाल बाहुनवादी हो भन्दै तथानाम गालीको कुरा छोडौँ, यसलाई फाँसी दिनुपर्छ भन्न भ्याए। बाहुनवादको अङ्गालो हालेको आरोप त्यति कुरामा रामकृष्ण ढकालले खेप्नु पर्यो भने गुगल ब्वाय आदित्य दाहालले त कापीमा लेखेर नेपाल आइडल निशान भट्टराई हुन्छ भनेर भविष्यवाणी समेत गरेका छन्। अब उनलाई के गर्नुपर्छ त? तपाईलाई अवगतै छ दर्शकवृन्द, निशान भट्टराईको पक्षमा भविष्यवाणी गर्ने 7 वर्षीय गुगल ब्वाय पनि झापाका शेषराज दाहालका पुत्र हुन्, अर्थात् गुगल ब्वाय पनि बाहुनकै छोरा हुन्। बाहुनवादी आरोपमा मुछिएका रामकृष्ण ढकालले अप्रत्यक्ष सपोर्टको सङ्केत दिँदा फाँसी हुनुपर्छ, क्रुसमा झुन्ड्याउनुपर्छ भन्नेहरूले जवाफ दिनुहोस् कि खुलेआम भविष्यवाणी, जसको भविष्यवाणी अहिलेसम्म सबै मिलिरहेको पुगिरहेको भन्ने गरिन्छ। अब उनले बाहुनकै पक्षमा अर्थात् बाहुनवादी निशानको पक्षमा भविष्यवाणी गरेका छन्, उनलाई के को सजाय हुनुपर्छ त? अर्थात् सजाय त रामकृष्ण ढकालको भन्दा हदैको हुन्छ होला। उनको तुलनामा गुगल ब्वायलाई कसरी कुन हदको सजाय घोषणा गरिन्छ होला त? यो जिज्ञासा पनि धेरैलाई छ। जिज्ञासा मेटिदिनुहोला, जिज्ञासा मेटाइदिनुहोला कमेन्ट मार्फत। रिपोर्ट मन परे सेयर, मन नपरे कमेन्ट जरुर गरिदिनुहोला ताकि राम्रो रिपोर्ट तयार गर्न सकौँ आगामी दिनमा। धन्यवाद।